दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका enepalese.comबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी यहाँहरूलाई अमेरिकामा घर खरिद बिक्री सम्बन्धमा लामो समयदेखि लस एन्जलसमा, अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलसमा काम गर्दै आउनुभएका अनुभवी अभिकर्ता, घर खरिद बिक्री रियल्टर, जसलाई हामी नेपालीमा अधिकर्ता भन्छौँ, अभिकर्ताको रूपमा हामी चिनिन्छ र उहाँहरूलाई त्यसो भन्ने हामी सम्बोधन गर्छौँ। र आज हामी यिनै लस एन्जलसमा दशकौँ बिताउनुभएका सुरेन सापकोटाजीसँग हामी यसै सेरोफेरोमा कुरा गर्न चाहन्छौँ। सबैभन्दा पहिले सुरेनजी, यहाँलाई नमस्कार।
हजुर, नमस्ते विजयजी। Thank you so much e Nepalese र हजुरलाई, यहाँले ट्रमेन्डस कन्ट्रिब्युसन गर्नुभएको छ कम्युनिटी मिडियाको माध्यमबाट, धन्यवाद।
हजुर सुरेनजी, अब यो महामारी छ होइन, साह्रै स्थिति पनि आर्थिक रूपले छत विच्छेद भएको अवस्था पनि छ होइन, मान्छेसँग होइन दैनिक रूपमा होइन रोजगारी गइरहेको अवस्था पनि छ, कार्यालयले कतिखेर निकाल्छ भन्ने अवस्थामा घर खरिद बिक्री गर्नु भनेको चाहिँ चान्चुने विषय पनि होइन होइन। ठुलो राशि, लाखौँ लाख, नेपालको हामीले तुलना गऱ्यौँ भने करोडौँ रुपियाँ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सुरेनजी, अब लामो अनुभव गर्नुभएको छ होइन, क्यालिफोर्नियामा महामारीको कस्तो असर छ, यसलाई संक्षेपमा जवाफ पाउँ त सुरेनजी। हजुर
विजयजी, thank you, क्वेसनको लागि धन्यवाद। यो महामारीको असर यो क्यालिफोर्नियामा बढेको छ। एउटा कुरा चाहिँ यो अमेरिकाको सबभन्दा ठुलो राज्य हो, यो 40 मिलियन पपुलेसन छ क्यालिफोर्नियामा। अब फेरि क्यालिफोर्निया यति ठुलो छ हजुरको, प्रिटी मच युरोपको अथवा नेपालको साइज बराबरै छ क्यालिफोर्निया, अझ ठुलो पनि होला नेपालभन्दा होइन। अनि त्यो कारणले ठुलो राज्य भएको कारणले अब यहाँ धेरै काउन्टीहरू छ, अनि त्यो कारणले पनि अब सबै क्षेत्रमा त असर गरेको छैन, तर सर्टेन क्षेत्रहरूमा बढी असर छ, सर्टेन क्षेत्रमा कम छ। अब त्यो प्रकोप भइरहेछ, तर त्यसको बावजुद पनि हजुरको अब यो घर बस्ने कुरा भयो, अब जरुरी एसेन्सियल भएको कारणले अब पहिलो अब लास्ट इयरको अथवा जनवरी फेब्रुअरीको तुलनामा त कम छ, तर पनि अहिले पनि भइरहेछ, किनभने मान्छेहरूलाई कहीँ मुभ गर्नु छ, कसैलाई घर साँघुरो भयो होला, अथवा हजुरको कन्डोमिनियम टाउन होममा बसेका मान्छेहरूलाई साँघुरो भयो, अहिले अलिक फराकिलो जग्गा चाहिएको कारणले सिङ्गल फ्यामिली होम चाहिरहेछन्।
हजुर
त्यसले गर्दा प्रक्रिया चाहिँ छ, तर म के भन्छु भने अलिकति कम छ पहिलेभन्दा।
हजुर, धन्यवाद सुरेनजी।
हजुर
दर्शक महानुभावहरू, सुरेन सापकोटाजी यी नेप्लिजमा यसरी दुई पटक हामीले अवसर पायौँ, दुईपल्ट जोडिसक्नु भएको छ र हामी आगामी दिनमा भविष्यमा अर्थात् कालान्तरमा पाक्षिक रूपमा अथवा कम्तीमा पनि महिनाको एकचोटि छोटो जानकारी रूपमा हामी गर्छौँ।
हजुर
जसरी हामीले अधिवक्ता बन्दिता शर्मा दाहालजीले प्रत्येक साप्ताहिक रूपमा केही न केही जानकारी दिनु, त्यस्तै गरिकन पनि यो अमेरिकामा आएका नयाँ अब नव आगन्तुक, घर किन्न चाहनेहरू र त्यो क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग होस् भन्ने हेतुले यो कार्यक्रम चाहिँ आगामी दिनमा हामी खाका निर्माण गरिरहेको जानकारी गराउन चाहन्छु। र सुरेनजी, यो अमेरिकामा नि 40 करोड मानिसहरूले मलाई हाम्रो जागिर गयो, रोजगारबाट हात धुनु पर्यो, अब सरकारले हामीलाई सुविधा दियोस्, रोजगार भत्ता दियोस् भन्ने गरिरहेको अवस्थामा तपाईँ होइन क्यालिफोर्नियामा चाहिँ साँच्चै घर खरिद बिक्रीको कारोबार चाहिँ कस्तो छ, संक्षेपमा एकपल्ट यसमा पनि सुरेनजी छोइदिनुहोस् त।
हजुर, अब त्यो के हजुरले भनेको कुरा सही कुरा हो। अहिले पनि अनइम्प्लोइमेन्ट चाहिँ 11.1% छ होइन।
हजुर।
तर त्यसको बावजुद पनि हामीले के सोच्नु पर्यो भने स्टिल हजुरको 89.9% मान्छेहरू इम्प्लोइ छन् क्या। 11जना अनइम्प्लोइ भयो भने पनि हजुरको कति भने अब 89 मान्छेहरू त इम्प्लोइ छन् होइन। त्यसले गर्दाखेरि के भने महामारीको प्रकोप परेको छ, तर पनि यो चाहिँ अब यो हाउसिङ चाहिँ एउटा अब एसेन्सियल सर्भिस भएको कारणले यहाँको मतलब क्यालिफोर्नियाको गभर्मेन्टले पनि, स्टेट गभर्मेन्ट गभर्नरले पनि यो एसेन्सियल सर्भिसलाई पहिलेदेखि नै मानेको छ, किन जरुरी छ। मान्छेहरू कसैले रेन्ट गर्नु पर्ला अथवा कसैले छोड्नु पर्ला अथवा कसैले किन्नु पर्ला अथवा साँघुरो भयो होला अथवा परिस्थिति परिवर्तन भएर बेच्नु पर्यो होला।
हजुर
त्यो कारणले गर्दाखेरि यो एसेन्सियल सर्भिस भएको कारणले कन्टिन्यू छ। अफकोर्स जनवरी फेब्रुअरीको लेभलमा त छैन, किनभने मान्छे कतिपय घर बेच्ने मान्छेहरू पनि त्रासित छन्, किन्ने मान्छेहरूलाई पनि अलिकति अब छैन, कतिपय मान्छेहरूलाई जबको सुरक्षा पनि छैन। तर जसलाई सुरक्षा महसुस भएको छ, जसलाई जरुरी छ, उहाँहरूले चाहिँ किनिराख्नु भएको छ, बेचिराख्नु भएको छ, जसलाई रियली नितान्त जरुरी छ।
हजुर
हजुर, त्यही नै स्थिति छ अहिले, होइन?
हजुर हजुर। सुरेनजी, यो भनेपछि अब मानिसलाई नि एक किसिमको भए मेरो कतिखेर जागिर जान्छ होइन, म कतिखेर निकालिन्छु भन्ने होइन, मानसिक रूपले तनाव त्रास भइरहेको अवस्थामा र सल्लाह पनि कम्तीमा पनि अमेरिकामा 3 देखि 6 महिनासम्मको जोहो भन्छ नि है, पैसा चाहिँ नगद राख्न सक्यो भने भोलि कहीँ जागिर 6 महिनासम्म नहुँदा पनि घर भाडा तिर्नु पर्यो, घरमा आउने साप्ताहिक रूपमा 10वटा 20वटा जति त्यो विभिन्न किसिमका बिजक भन्छ बिलहरू तिर्नुपर्ने अवस्थामा पनि मान्छेहरू तपाईँले भने जस्तै यो चाहिँ आवश्यक पर्ने हुनाले मानिसहरू चाहिँ सकारात्मक घर किन्नलाई देखियो होइन त।
हजुर
र अहिले नि सुरेनजी तपाईँ भन्नुहोस्, तपाईँ त हुनु त अभिकर्ता हो होइन, एउटा एजेन्ट अथवा रियल्टर भएको हैसियतले चाहिँ यो समयमा घर किन्न या बेच्न कतिको उपयुक्त हुन्छ या हुँदैन, उपयुक्त छ या छैन सुरेनजी?
हजुर हजुर विजयजी, अब हजुर म के भन्छु भने किन्नको लागि आफूलाई आत्मविश्वास छ भने म आफ्नो जब चाहिँ स्टेबल छ।
हजुर
हजुर, एसेन्सियल जबहरू पनि धेरै छन्, हेल्थ केयरको जबहरू, IT जबहरू होइन। अहिले धेरै मान्छेहरू हेल्थ केयर, IT अथवा एसेन्सियल अरू कुराहरू, इभन स्टोर्सहरू पनि एसेन्सियल हो। एसेन्सियल बिजनेस भएको अथवा हजुरको यो चाहिँ के भने फर्स्ट रेस्पोन्स अथवा एसेन्सियल को जसले काम गर्नुभएको छ उहाँहरूको लागि समस्या छैन, किनभने अहिले पनि सर्टेन कम्पनीहरूले हायर गरिरहेका छन् जो जरुरी छ होइन। जब ट्रान्सपोर्टेसन कम्पनीहरू भयो, इभन इन्स्टाकार्टहरू भयो, स्टोर्सहरू भयो, अब ती अब यस अब त्यो खालको जब भएको मान्छेहरूलाई समस्या भएन। तर पनि म के भन्छु भने धेरै आवश्यकता छ र जरुरी छ र आफूलाई जबप्रति आत्मविश्वास छ र हजुरले अघि भने जस्तै 3 देखि 6 महिनासम्मको रिजर्भ छ, ब्याकअप छ र आत्मविश्वास छ भने मात्रै अगाडि बढ्ने हो अहिले। किनभने त्यो आर्थिक अनिश्चितता भन्दा पनि मानसिक अनिश्चितता यसले बढाएको छ। कतिपय मान्छेहरूको जब पनि राम्रो होला मतलब, तर के भने यो मानसिक रूपले मान्छेहरू psychologically they are not secure, they don't feel like secure, they don't feel confidence. त्यसले गर्दा म के भन्छु भने आर्थिक इकोनोमिकल्ली र psychologically you should be prepare, किनभने यो जीवनको सबभन्दा महत्त्वपूर्ण लगानी हो र यो ठुलो स्टेप पनि हो। त्यसले गर्दा म त्यही नै भन्छु, दुईटा कुरालाई हेरेर अनि दुइटै कुरालाई कन्फिडेन्स भयो भने अगाडि बढ्न उपयुक्त हुन्छ। त्यो छैन भने अलिकति वेट गर्न राम्रो।
हजुर, धन्यवाद सुरेनजी।
हजुर
भनेपछि सुरेनजी यो कुरा बुझ्यो होइन त, महामारी छ होइन, अब जीवनमा होइन 100 वर्षपछि आएको होइन यो कोरोना महामारी होइन, कोरोना महामारी विषाणु भनौँ न, भाइरस, कोरोना भाइरसले 100 वर्षपछि आएको यस्तो किसिमको चाहिँ 1930मा तपाईँको होइन प्रथम विश्वयुद्धको होइन उसमा पनि एकपल्ट साह्रै अप्ठ्यारो स्थिति भयो, त्यस्तो अवस्थामा पुगेको नपुगेको अवस्था पनि छ।
हजुर हजुर
तर पनि तपाईँले पनि आफै सुझाव दिँदै हुनुहुन्छ कि यद्यपि आर्थिक स्थिति राम्रो छ ऊ छैन भने चाहिँ अलिकति सोच विचार गरेर मात्रै घर खरिद बिक्री गर्न चाहिँ, खरिद भनौँ न, बिक्री त भएन, गरेर मात्रै गर्ने भन्ने तपाईँको ठम्म्याइ र तपाईँको एउटा होइन सिफारिस पनि छ।
हजुर हजुर
र अब नि सुरेनजी, हामी अमेरिकामा आइसकेपछि होइन, जस्तै नेपालमा हामी आफै घर किन्छौँ, बालुवा ठेकेदार बोलाउँछौँ, घर किन्छौँ, बालुवा किन्छौँ, सिमेन्ट किन्छौँ, ऊ किन्छौँ, इँटा किन्न पनि आफै जान्छ, सबै कुराहरू घरको गृहिणी होइन लक्ष्मीलाई जिम्मा लाएर आफू काममा जान्छौँ गर्ने अवस्थामा छ, हुन्छ होइन।
हजुर हजुर हजुर
तर यहाँ ठिक विपरीत भनेपछि अमेरिकामा नि आएपछि चाहिँ जस्तै अब मैले 2-3 वर्षसम्म काम अलिकति पैसा जम्मा गरेँ भने घर किन्न मन हुन्छ होइन, सबैको घर पनि भइहाल्छ।
हजुर हजुर हजुर।
यस्तो बेलामा चाहिँ प्रारम्भिक चरणमा घर किन्ने मान्छेले चाहिँ के के कुरामा चाहिँ तयारी गर्नुपर्छ भन्ने हुन्छ र तपाईँले के भन्नुहुन्छ? तपाईँ अब लामो समयदेखि काम गर्दै आएको हैसियतले के भन्नुहुन्छ, तयारी घर खरिद गर्नको लागि तयारी के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ सुरेनजी?
धन्यवाद विजयजी, धेरै धेरै राम्रो यो प्रश्न हो, धेरै राम्रो क्वेसन हो। अब तयारी चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। रियली अमेरिकामा जस्तो अब भर्खरै आयो भने घर किन्छु भन्न सकिँदैन। अब यहाँमा किन्ने मान्छेहरूको लोनबाट लिएर किन्ने हो होइन।
ए हजुर सुरेनजी, एकैछिन रोकेँ। जस्तै म नेपालबाट आएँ, म घर किन्छु भन्दा चाहिँ पाइनँ, तुरुन्तै पाइँदैन होइन?
पाउन चाहिँ पाउँछ, तर त्यो पैसा यहाँ हुनु पऱ्यो, क्यास हुनु पऱ्यो, लिगलाइज हुनु पऱ्यो सबै कुराहरू। किन लोन लिनको लागि ब्याङ्कलाई एटलिस्ट 2 वर्षको चाहिँ रेकर्ड चाहिन्छ, ट्याक्स फाइल गरेको हुनु पऱ्यो।
भनेपछि जस्तै मैले एक वर्षको कर तिरेको, सम्पूर्ण कर दाखिला गरेको मसँग छ, तर छ भनेपछि त्यो एक वर्षकोले मान्दैन, कम्तीमा 2 वर्षको चाहिँ पुऱ्यायो भने विश्वास भयो भने, जस्तै मानिलिउँ न उदाहरणको लागि एक वर्ष मैले तिरेँ, मसँग नगद छ दिन्छु भन्यो भने त्यस्तो अवस्थामा चाहिँ भनौँ न असाधारण अवस्थामा त दिन्छ कि दिँदैन?
हजुर हजुर हजुर। अब नगदै त नगदले किन्न नपाउने होइन होइन, नगद चाहिँ कानुनी रूपले हुनु पऱ्यो यहाँ होइन।
हजुर
नगदले किन्न पाउँछ, इभन इन्टरनेसनल इन्भेस्टरहरूले पनि क्यास हालेर किन्छन्, क्यास बायरहरूले, जस्तै इन्डियनहरू भयो, चाइनिजहरू भयो। अमेरिकामा त प्रचलन धेरै छ त्यो क्यासले किन्न पाउँछ, तर क्यासले किन्न सक्ने मान्छेहरू साह्रै कम छन्। लगानी इन्भेस्टरहरूले मात्रै हो किन्ने हो।
हजुर
नर्मल सामान्य मान्छेहरूले गर्ने भनेको लोनले हो। हजुरको 5%, 10%, 15%, 20% डाउन पेमेन्ट राखेर किन्ने हो। त्यसको लागि ब्याङ्कको रिक्वायरमेन्ट के छ भने 2 वर्ष यहाँ काम गरेको ट्याक्स फाइल हुनु पर्यो एउटा कुरा, अर्को कुरा पर्याप्त आम्दानी हुनु पर्यो, क्रेडिट स्कोर राम्रो हुनु पर्यो। त्यो क्राइटेरियाको कारणले मोस्ट अफ the मान्छेहरू एटलिस्ट 2-3 3-4 वर्षभन्दा अगाडि घर किन्नलाई एकदम गाह्रो हुन्छ। हुन त अब एरियामा पनि डिपेन्ड गर्छ, घर धेरै सस्तो छ भने त सम्भव होला होइन, तर मोस्ट अफ the area हजुरको भनौँ न अब एटलिस्ट आएको 3-4 वर्ष त लागिहाल्छ यो कुराहरू तयारी गर्नु।
हजुर। सुरेनजी, यो अमेरिकामा नि बडो गजबको छ है। नेपालमा चाहिँ होइन साथीभाइसँग होइन सरसापट्टि ए लिएन है साथीभाइ, यदि मलाई दियो 10,000 दियो, साथीभाइसँग माग्यो ओऱ्यो, अनि श्रीमतीका गरगहना पहेँला धातुका बेच्यो होइन, अनि घर खेतहरू घर बेचेर घर किन्नको त्यस्तो हुन्छ है।
हजुर हजुर
तर अमेरिका देशमा होइन यो ख्याति भन्छ नि, ख्याति भनेको क्रेडिट कमाउने भनेको नि एकदमै त्यो कमाइसकेपछि यसले राम्रो यो यसको स्थिति राम्रो छ भनेर मूल्याङ्कन गरिसकेपछि मात्रै घरको सिफारिस दिने, यो चाहिँ अचम्म हो नि होइन सुरेनजी, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। यो अमेरिका चाहिँ देश नै क्रेडिटले चलेको हो हजुरको। यहाँको अर्थतन्त्र इकोनोमी जुन छ नि क्रेडिटसँग रिलेटेड छ हजुरको।
हजुर
किन जति मान्छेले बढी पर्चेस गरे घर कार्स अथवा एनी कन्ज्युमर कुराहरू, त्यसले इकोनोमीलाई स्टिमुलेसन हुन्छ। हरेकचोटि इकोनोमिक एक्टिभिटिज डाउन भएर मान्छेहरू कन्ज्युमरले पर्चेस गरेन भने गभर्मेन्टले चाहिँ कन्ज्युमरले बढी स्पेन्ड गरौँ भनेर त्यो ब्याज इन्ट्रेस्ट रेट पनि घटाउने कामहरू गर्छ। बारम्बार गरेको देखिन्छ फेडरल रिजर्भ ब्याङ्कले। त्यो कारण भनेको के हो भने बढी मान्छेहरूले चाहिँ के हो भने लोन लिउँ, क्रेडिट युज गरौँ भनेर हो। त्यसले गर्दा यहाँको प्रचलन नै त्यही छ, एकदम क्रेडिट भनेकै सम्पत्ति हो यहाँ चाहिँ हजुरको।
हजुर
अफकोर्स अब जब त हुनै पर्यो कुनै पनि कुरा किन्नलाई, घर किन्नलाई, तर पनि त्यो क्रेडिट भनेको सम्पत्ति हो, एउटा ठुलो सम्पत्ति हो क्या यहाँ। त्यो सिस्टमले त्यसरी काम गर्छ।
हजुर हजुर। भनेपछि सुरेनजी मैले फेरि जोडेँ, मैले नेपाल अथवा कुनै देशबाट, नेपालबाट भनौँ न हामी नेपाली भएको हैसियतले $5 लाख होइन कुनैलाई हुन्डी अथवा हुन्डीबाट त पाउँदैन, तर एउटा कानुनी रूपले ल्याउन होइन कतैबाट सक्यो भने म म तिमीलाई नगद दिन्छु।
हजुर हजुर हजुर
अब यता भर्जिनियाको डिसी क्षेत्रमा 3 लाखदेखि घर पनि पाइन्छन्, 3 3.5 पनि पाइने हुन्छन्, सस्तो हुन्छ।
हजुर हजुर
अरू राज्यहरूमा त छ, अब लस एन्जलसमा धेरै महँगो पनि अवस्था छ होइन।
हजुर,
म नगदै दिन्छु होइन, 5 लाख 10 लाख नगद दिन्छु भन्दा पनि ब्याङ्कहरूले हतपत यस्तो अवस्थामा, ब्याङ्कहरूले यस्तो अवस्थामा दिन्छन् कि दिँदैनन्, के हुन्छ?
लोन लिनको लागि भन्नुभएको हजुरले?
अच्छा होइन, लोन होइन, मसँग नगद पैसा छ, म नगद ल्याएर किन्छु, आएको 5-6 महिनामा गर्छु भन्ने अवस्थामा पाउने अवस्था हुन्छ कि हुँदैन?
होइन, हुन्छ, किन्न चाहिँ पाउँछ नगद होइन।
हजुर
तर अब यहाँ कस्तो छ भने अब त्यो नगद रियली अब हार्ड क्यास लगेर दिने चलन छैन, त्यो पैसा ब्याङ्कमा त हुनु पऱ्यो नि होइन।
हजुर,
अब त्यो नगदमा अब क्यासमा किन्न नपाउने होइन। अब यहाँको क्यास भनेको चाहिँ हजुरको ब्याङ्कमै भएकै पैसा हो क्या, मतलब पाउँछ पाउँछ, नगदमा पनि किन्न नपाउने होइन, तर पनि अब त्यो लिगल च्यानलबाट आएको हुनु पऱ्यो, कानुनी रूपमा होइन।
आउनु पर्यो। हजुर, धन्यवाद, यही हाम्रो जिज्ञासा थियो।
हजुर
अब नि जस्तै नेपालमा चाहिँ घर कसैलाई किन्नु पऱ्यो भने घर धनीसँग होइन, घर मालिकसँग जान्छन्, यो घरको दाम कति, यति लाख, ल आऊ भन्छन् होइन।
हजुर
बिचमा दलालहरू भनौँ न, त्यो मध्यस्थकर्ताहरू हुन्छ, उसले गरे हुन्छ। यहाँ चाहिँ अमेरिकामा चाहिँ घर किन्नलाई चाहिँ होइन, चाहिँ तपाईँहरू जस्ता अभिकर्ताहरू होइन, रियल्टरहरू जसले चाहिँ घर खरिद बिक्रीमा काम गरेको मान्छेसँग चाहिँ माध्यमबाट जानु पर्ने र सरकारले पनि, सङ्घीय सरकारले पनि सिफारिस किन गरेको हो र के हो, किन यस्तो गरेको अवस्था रहेको छ?
हजुर,
सुरेनजी, यसमा अलिक केही प्रश्न बनाइदिनुहुन्छ कि? घर खरिद किन्न चाहिँ रियल्टरहरू माध्यमबाट जाने प्रक्रिया 99% त्यो भएको हुनाले खालि सानो जिज्ञासा मात्रै, यो अरूलाई हामीलाई भन्दा पनि दर्शकहरू नयाँ आगन्तुक घर खरिद गर्न चाहने इच्छा गर्नेहरूलाई चाहिँ यो सन्देश जाओस् भन्ने।
धन्यवाद विजयजी, क्वेसन।
सुरेनजी हजुर।
विजयजी thank you, यो एकदम ग्रेट क्वेसन हो। यो क्वेसन चाहिँ मलाई पनि आउँछ बारम्बार। एउटा कुरा चाहिँ के भने प्रोफेसनल सर्भिस, किनभने अब धनीसँग डाइरेक्ट जाने चलन छैन, भेरी रेयर, मेबी थाउजन्डमा एकजना जाला होइन। प्रोफेसनल सर्भिस फर इक्जाम्पल म आफै पनि मेरो ट्याक्स फाइल गर्न सक्छु, तर म कहिले पनि गर्दैन, म सिपिएसँग गएर फाइल गर्छु। एउटा कुरा त कानुनी रूपले सही तरिकाले गर्न चाहन्छु, अर्को कुरा मैले जति पाउने सुविधाहरू म सुविधाहरू लिन चाहन्छु। अब इन्सुरेन्स पनि म राम्रो इन्सुरेन्स एजेन्सीसँग किन्छु, डाइरेक्ट मैले किन्न सक्छु, तर त्यो सुविधा पाउनको लागि म जान्छु। त्यसले गर्दा प्रोफेसनल सर्भिस युज गर्ने चलन अमेरिकामा धेरै छ। अर्को कुरो मार्केट भ्यालु पनि थाहा हुँदैन हजुर, त्यो घरको प्राइस कति हो भन्ने कुरा थाहा हुँदैन, किनभने त्यो बिजनेसमा भएको मान्छेहरूलाई मात्रै थाहा हुन्छ, किनभने त्यो डेटा छ, कम्पेरिजन छ, एक्सपिरियन्स छ। त्यो कारणले गर्दाखेरि अरू प्रोफेसनल सर्भिस जस्तै अमेरिकामा पनि घर किन्न बेच्नको लागि रियल्टर अथवा रियल इस्टेट कम्पनीलाई युज प्रयोग उहाँहरूको सुविधा अनुसार सर्भिसलाई युज किन गर्ने प्रचलन छ, like any other professional service. त्यसले गर्दा यो पनि भिन्नता छैन, त्यो कारणले गर्दाखेरि हजुर। यसले गर्दाखेरि के भने त्यो किन्ने अथवा बेच्नेको लागि नै फाइदा हुन्छ रियल्टर युज गर्दाखेरि, त्यो एक्सपर्टिज युज गर्दाखेरि, अनुभव युज गर्दाखेरि।
धन्यवाद सुरेनजी। दर्शक महानुभावहरू, हामी यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्र भर्जिनियाबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका eNepalese.com। म विजय थापा, हामीसँग हुनुहुन्छ लामो समयदेखि लस एन्जलस, अमेरिकाकै सबभन्दा प्रसिद्ध चर्चित सहर लस एन्जलसमा लामो समयदेखि घर खरिद बिक्रीमा काम गर्दै आउनुभएका र हामी नेपाली समुदायलाई र विभिन्न होइन विश्वका सबै समुदायहरूसँगलाई चाहिँ सँग र उहाँहरूलाई चाहिँ घर खरिद तथा बिक्री गर्न सहयोग गर्दै आउनुभएका सुरेन सापकोटाजी हामीसँग हुनुहुन्छ। दोस्रो पटक उहाँ इनेप्लिजमा जोडिनु भएको छ। आज दोस्रो पटक उहाँसँग हामी कुराकानी गर्दैछौँ। सुरेनजी, त्यसो भनेपछि चाहिँ होइन, तपाईँले भने जस्तै अलिक व्यवसायीकरण एउटा होइन राम्रो प्रक्रियागत प्रणाली रूपमा आओस् भनेर चाहिँ घर खरिद गर्दा सिधै होइन घर मालिकसँग नगएर त्यो माध्यमबाट जाने होइन, सरकारको पनि सिफारिस र ब्याङ्कको पनि त्यही सिफारिस हुन्छ, त्यही भन्नुभएको होइन सुरेनजी?
हजुर, किनभने हजुर यसलाई प्रोफेसनल्ली कन्डक्ट गर्नको लागि एकदम जरुरी छ। र घरधनीहरूले पनि डाइरेक्ट अब बेच्न चाहँदैन हजुरको मतलब बायरलाई, किनभने चलनै छैन, एकदम धेरै धेरै कम छ। अब चिनेकै छ, आफ्नै मान्छे रिलेसन हो भने हुन्छ, धेरै कम हुन्छ भनौँ न, हजारमा एकजना होला मैले हजुर भने नि।
सुरेनजी, यो अर्को भनिदिनु त, जस्तै अहिले पो यो पद्धतिको प्रक्रियाहरूको सुरुवात भयो होइन, र पहिले पहिले हामी डिसी क्षेत्रमा देख्छौँ आफै किसिमको भिन्नै घर भिन्नै घर भिन्नै, अहिले पो तपाईँको एकै झुप्परमा एउटै एकदम शानदार घरहरू घर निर्माण गर्ने प्रतिष्ठान भन्छ, कम्पनीहरूले बनाइरहेका हुन्छन्।
हजुर
पहिले पहिले चाहिँ एकल रूपमा आफै के रहेछ यो प्रक्रियामा? पहिले पहिले चाहिँ हामीले देखेछौँ भिन्न किसिमको घर, एउटा सानो घर, एउटा त्यस्तो किसिमको के रहेछ अमेरिकामा? यो कहिलेदेखि यसरी चाहिँ यो प्रादुर्भाव भएको, कहिलेदेखि चाहिँ शुभारम्भ यस्तो किसिमको सुरुवात भएको केही इतिहासहरू हामी जान्न सक्छौँ त? हजुर।
हजुर विजयजी, एकदम राम्रो क्वेसन हो। पहिले पहिले हजुरको के भने 50, 60, 70, 80तिर चाहिँ अमेरिकामा चाहिँ त्यो इन्डिभिजुअल सिङ्गल फ्यामिली होमहरू बिल्ड गर्ने चलन थियो। सो त्यसले गर्दा छुट्टा छुट्टै देखिन्छ पुरानो घरहरू होइन। अहिले नयाँ घरहरू चाहिँ मोस्ट अफ the एरियामा त्यो बिल्डरहरूले, यो अमेरिकामा ठुल्ठुलो बिल्डरहरू कम्पनीहरू छन्, ती कम्पनीहरूले चाहिँ 100, 200, 500, 1000, 2000 घरहरू एकैचोटि बिल्ड गर्दाखेरि उनीहरूलाई सजिलो हुन्छ यो इन्फ्रास्ट्रक्चर बिल्ड गर्नलाई। स्कुल्स भयो, लाइक कम्युनिकेसन भयो, इलेक्ट्रिसिटी भयो, ढलहरू अब सुवरहरू भयो। त्यसले गर्दाखेरि त्यो त्यसरी बिल्ड गर्नलाई सजिलो पनि भयो र गभर्मेन्टलाई पनि अब सजिलो हुन्छ इन्फ्रास्ट्रक्चर बिल्ड गर्न, प्रोभाइड गर्नको लागि। अनि प्लस त्यो कारणले हो अहिले चाहिँ हजुरको बढी कम्युनिटी घरहरू देखिएको कारण त्यो हो। सिङ्गल फ्यामिली होम पनि कम्युनिटीमा हुनसक्छ, कन्डोमिनियम पनि हुनसक्छ, टाउन हाउस पनि हुनसक्छ। अब त्यो कारणले गर्दाखेरि अहिले बढी बिल्डरहरूले चाहिँ अब एरिया डेभलप गरेर बिल्ड गरेको देखिन्छ हजुर।
हजुर सुरेनजी, यो विगतको तपाईँले भन्नु 60को दशक, 50को दशक, 70को दशकमा नि यो ब्याज दर नै यति हुन्थ्यो अरे होइन, यति हुन्थ्यो अरे कि मानिसहरूले काम गरेर केही नसक्ने अवस्थामा साह्रै सम्पूर्ण सम्पत्तिहरू कहीँ नगइकन खर्च कम गरेर मितव्ययिता अपनाएर त्यत्रो ब्याज दरमै चर्को ब्याज दरमा हुन्थ्यो भने यो आमूल रूपले होइन 3% 4%मा झऱ्यो नि त होइन। यसले गर्दा पनि मानिसहरूले सबैले घर किन्न पाए। यद्यपि 13-14%को ब्याज नेपालमा जस्तै तपाईँको होइन कडा ब्याज दर भएको भए त हामी पनि घर खरिद गर्न सक्ने अवस्था हुन्थ्यो त सुरेनजी?
धेरै गाह्रो हुन्छ विजयजी, त्यो कुरा एकदम सत्य कुरा हो। इभन हजुरको मैले सुनेको छु 1989-90तिर पनि हजुरको 16-18% ब्याज थियो घर किन्दाखेरि होइन। अब नेपालमा चाहिँ हजुरको महँगै छ, प्रोबब्ली 36%, 40% अहिले पनि पर्छ के अरे। अनि त्यसले गर्दाखेरि के भने यो त्यसले अहिले यो स्थितिमा पनि घर किन्ने मान्छेहरूको सङ्ख्या धेरै भएको कारण चाहिँ हजुरको ब्याज पनि हो एउटा कारण चाहिँ।
ब्याज ब्याज
किनभने त्यो ब्याज कम हुने बित्तिकै, इन्ट्रेस्ट रेट कम हुने बित्तिकै हजुरको पेमेन्ट कम हुन्छ। अनि त्यो पेमेन्ट कम हुने बित्तिकै अब 30 वर्षमा ओभर the time हजुरको 100-150 डलर महिनाको बस्दा पनि थुप्रो बच्छ के, सेभिङ हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि अमेरिकन गभर्मेन्ट इभन फेडरल रिजर्भले पनि इकोनोमीलाई स्टिमुलेसन गर्नको लागि इन्ट्रेस्ट रेट हजुरको लो राख्छ, स्पेसल्ली यस्तो स्थितिमा जबकि अब इकोनोमीलाई स्टिमुलेसन गर्न, फाइनेन्सियल एक्टिभिटिज र क्रेडिट एक्टिभिटिजलाई ग्रो गर्नको लागि पनि कन्ज्युमर लोन को इन्ट्रेस्ट रेट अहिले कम छ। इभन रियल इस्टेट मात्रै होइन, भोलि कार किन्दा अरू कुराहरू किन्दाहरू पनि कन्ज्युमर लोन्स को इन्ट्रेस्ट रेट कम छ। त्यसले गर्दा एउटा स्टिमुलेसन गर्ने एउटा तरिका पनि हो। अरू कुरा के भने अब धेरै मान्छेहरूले घर के होम ओनरसिप होस् भन्ने लक्ष्य पनि हो गभर्मेन्टको होइन, सरकारको, अमेरिकन सरकारको जहिले पनि छ।
हजुर,
त्यो कारणले पनि हो। त्यसले गर्दाखेरि यो एकदम लो छ हजुरको अहिले इन्ट्रेस्ट रेट चाहिँ हजुरको 50 वर्षमा सबभन्दा लोएस्ट हो हजुरको, अराउन्ड 3%को हाराहारीमा छ।
यसपालि हजुर हजुर।
हजुर
दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी आधा घन्टाको हामीले समय निर्धारण गरेका छुट्याएका थियौँ र आगामी दिनमा पनि सुरेनजीसँग हामी जोडिने छौँ र 15 दिनदेखि एक महिनाभित्रमा हामी एउटा होइन इनेप्लीसँग यसरी हामी साथ साथ हिँड्ने हामी योजना तर्जुमा गरिरहेका छौँ। सुरेनजी, अब जाँदा जाँदै एउटा सबै जिज्ञासा चाहिँ, एक त अघि मैले भनिहालेँ होइन, 4 करोड भनेको नेपालको जनसङ्ख्याभन्दा बेसी चाहिँ मानिस चाहिँ होइन रोजगारी पाऊँ भत्ता पाऊँ भनेर निवेदन हालेका छन् होइन। 11.1% चाहिँ अहिले बेरोजगार रहेको अवस्थामा छ। भनेपछि अघि यो जुन महिनामा चाहिँ 48 लाख मानिसले चाहिँ जागिर पाए, फेरि हालियो होइन। यस्तो अवस्थामा नेपालीहरूले पनि त अचेल त होइन एउटा घर किन्यो अनि त्यसलाई भाडामा लगायो भन्दाखेरि लगानीको रूपमा चाहिँ नि घर सम्पत्ति इन्भेस्टमेन्ट प्रोपर्टी चाहिँ यो अवस्थामा किन्न नेपाली समुदायले उपयुक्त छ या छैन?
हजुर विजयजी, अब रियल इस्टेटको जुन इन्भेस्टमेन्ट छ लास्ट 150 इयर्समा अमेरिकामा सबभन्दा राम्रो एट्र्याक्टिभ मानिन्छ। कारण के भने यसले पाउने सुविधाहरू र यसमा के भने अब चारवटा बेसिक मोस्ट इम्पोर्टेन्ट सुविधा छ। एउटा कुरा त हजुरको के भने प्यासिभ इन्कम आयो, हरेक महिना इन्कम आइरहेको होइन रेन्ट पलाउँदाखेरि। अर्को कुरा यसमा हजुरको ट्याक्स फाइदा छ डिडक्सनमा। अर्को कुरा हजुरको भ्यालु कन्टिन्यू बढिरहेछ over the year most of the ठाउँमा। अर्को कुरा त्यो भाडामा बस्ने मान्छे टिनेन्टहरूले पे अफ गरिदिन्छ भनेपछि त्यो आफ्नो चाहिँ अब इभेन्चुअली आफूले ओन गरियो। त्यो चारवटा मोस्ट इम्पोर्टेन्ट फाइदाको कारणले रियल इस्टेटमा लगानी गर्न अमेरिकाभित्रको मान्छेहरू मात्रै होइन, संसारभरिका मान्छेहरूले पनि अमेरिका आएर लगानी गर्छन् यहाँ। र सबभन्दा सुरक्षित, कानुनी रूपले सबभन्दा सुरक्षित पनि मानिन्छ अमेरिका यो प्रोपर्टी राइट्सको लागि होइन। अब म के भन्छु भने अब राम्रो अपर्च्युनिटी पायो, राम्रो डिल पायो भने किन्दा हुन्छ होइन। एक्सेप्ट कहिलेकाहीँ त अब कोही मान्छेलाई अभर परेको हुन्छ, बेच्नुपर्ने हुन्छ। अब कुनै प्रोपर्टीहरू लामो समयदेखि मार्केटमा बसेको हुनसक्छ, त्यस्तै त्यो भने किन्दा हुन्छ। होइन अब अलिकति अब वेट गर्छु भन्यो भने वेट गर्दै राम्रो होला, किन राम्रो डिल आउन सक्छ भविष्यमा, किन भविष्यमा पनि आर्थिक स्थिति के हुन्छ कसैलाई थाहा छैन। यो नयाँ कुरा भइरहेछ पेन्डेमिक अहिले कोभिड-19 होइन। त्यसले गर्दाखेरि अब एक्सेप्सनल राम्रो अपर्च्युनिटी पायो भने जहिले पनि राम्रो लगानी गर्नको लागि सबै खर्चहरू कटाएर हजुरको पोजिटिभ क्यास फ्लो हुनु पऱ्यो, अलिकति बस्नु मन्थली प्रफिटेबल हुनु पऱ्यो, पोजिटिभ क्यास फ्लो हुनु पऱ्यो। त्यो स्थिति भयो भने अहिले पनि लगानी गर्दा हुन्छ होइन। अब त्यो स्थिति देखिएन भने चाहिँ अलिकति कुर्न राम्रो हुन्छ हजुरको, अनि अपर्च्युनिटीहरूलाई वेट गर्न राम्रो हुन्छ होइन।
हजुर, धन्यवाद सुरेनजी तपाईँको समयको लागि।
धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा छौँ। सुरेनजी, भनेपछि अहिले नि पैसा भएर पनि होइन, अब सबैभन्दा चाहिँ आफू पनि जागिर जान्छ, सबै आर्थिक मन्दी नै आइसकेको अवस्था छ होइन। यस्तोमा 2-4 महिना पछि यो अब 1-2 महिना पर्ख्यौँ भन्दाखेरि जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरतिर दसैँको समयसम्ममा त अलिकति होइन पारिलो घाम पनि लाग्ने अवस्था हुन्छ होइन, बादलहरू पनि फाडेर होइन पानी पर्छ, त्यसपछि घाम उज्यालो त्यस्तो खालको दिन पनि त आउँछ। त्यसलाई त्यो समयसम्म प्रतीक्षा गर्दाखेरि कसो हुन्छ सुरेनजी नेपालीहरूले?
होइन, उपयुक्त हुन्छ हजुर, उपयुक्त हुन्छ। हजुरलाई मैले अघि पनि भने के भने फिजिकल्ली र मेन्टल्ली आफू प्रिपेयर हुनु पऱ्यो, किनभने यो जीवनको सबभन्दा महत्त्वपूर्ण डिसिजन हो, मोस्ट इम्पोर्टेन्ट डिसिजन लाइफको मोस्ट इम्पोर्टेन्ट इन्भेस्टमेन्ट पनि हो। त्यो कारणले गर्दाखेरि आफूलाई कन्फिडेन्स छैन र जरुरी छैन भने वेट गर्न राम्रो, र कन्फिडेन्स छ र जरुरी छ भने गर्नुपर्ने पनि हुन्छ, परिस्थिति जे भए पनि होइन।
हजुर
म त्यही नै म रेकमेन्ड गर्छु।
हजुर सुरेनजी, यो छोटोमा अब यो अन्तिम मेरो खालि जिज्ञासा मात्रै हो। तपाईँहरूले अहिले जुन ठाउँमा होइन घर खरिद बिक्री त निरन्तरता चलिरहेको छ, त्यस्तो अवस्थामा भौतिक रूपमा होइन खुला घर भन्छ नि, ओपन हाउस, खुला घर देखाउनु पर्यो ओऱ्यो भने तपाईँ आफै नै होइन मुखावरण भनेको मास्क लगाएर, हातमा पन्जा लगाएर अझै पनि त्यसरी देखाउनुहुन्छ कि त्यहीँ बसी बसिकन यो अहिले जुम पद्धतिबाट लु हेर्नुहोस् घर यो छ यस्तो छ भनेर देखाउनुहुन्छ, के गर्नुहुन्छ अहिले?
हजुर हजुर, अब स्टेट बाई स्टेट फरक छ। क्यालिफोर्नियामा चाहिँ सुरुदेखि नै एसेन्सियल सर्भिस भएको कारणले ओपन हाउस चाहिँ छैन, तर हाम्रो भर्चुअल ओपन हाउस छ र अहिले पनि घरहरू देखाउन पाइन्छ, फिजिकल्ली लिएर गएर घर खोलेर देखाउन सकिन्छ। तर अब त्यो ओपन हाउसको साइनहरू राखेर ओपन हाउस हामी भन्दैनौँ, भर्चुअल ओपन हाउस छ।
भर्चुअली हेर्न सकिन्छ र फिजिकल्ली पनि हेर्न सकिन्छ घर। सुरुदेखि नै त्यो भइरहेछ। मोस्ट अफ the स्टेटमा अहिले त्यही भइरहेको छ। न्युयोर्कतिर पनि खुलिसकेको छ, तर अब यो खुल्ला ओपन हाउस होइन हेल्थ सेफ्टीको कारणले, तर इन्डिभिजुअली अहिले पनि हेर्न पाइन्छ।
धन्यवाद हजुर।
त्यसले गर्दाखेरि यो किन्ने प्रक्रिया, बेच्ने प्रक्रिया पनि त्यसरी नै चलिरहेको छ अहिले चाहिँ है।
हजुर, धन्यवाद सुरेनजी। अब जाँदा जाँदै तपाईँको होइन केही नेपाली दाजुभाइहरूलाई, विशेष गरी लस एन्जलस होइन, अमेरिकाकै सबभन्दा चर्चित सहर लस एन्जलस, न्युयोर्क र वासिङटन डिसी, अझै लस एन्जलसमा बेसी त्यो सुन्दर ठाउँहरू विभिन्न किसिमको कारणले गर्दाखेरि त्यहाँ पनि होइन पर्यटकहरू आउने गर्छन्।
हजुर
जाँदा जाँदै यद्यपि तपाईँको क्षेत्रमा नेपाली दाजुभाइहरू आउनुभयो भने, समुदाय आउनुभयो भने के सुझाव दिन चाहनुहुन्छ र होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ? केही सन्देश छ तपाईँको नेपाली समुदायलाई दिनुपर्ने कुनै सन्देश छ?
विजयजी, एकदम thank you so much for opportunity. म के भन्न चाहन्छु भने यो अहिले पेन्डेमिक र कोभिड भनेको यो टेम्पोररी हो। अब यसको लागि हामीले सेफ र हेल्दी हुनुपर्छ र हामीले आफूलाई र आफ्नो परिवारलाई प्रोटेक्ट गर्नै पर्छ। त्यसको अलावा अमेरिका भनेको संसार यो ल्यान्ड अफ अपर्च्युनिटी हो। यहाँ धेरै अपर्च्युनिटीहरू छ आफ्नो ड्रिम एचिभ गर्न, सपना पुरा गर्नको लागि। जे भए पनि आफ्नो सपना जुन बोकेर यहाँहरू आउनुभएको छ अमेरिकामा, त्यो सपनालाई कन्टिन्यू पर्स्युट गरेर र सपना पुरा गर्नै पर्छ। र यो कुरा टेम्पोररी कुरा हो, यो कुरा पास हुन्छ, यो डेफिनेटली जान्छ। गभर्मेन्टले पनि सबै कुराहरू गरिरहेको छ अहिले, भ्याक्सिनदेखि लिएर मेडिकेसनको लागि। अरू संसारमा कुनै पनि कुराहरू समाधान भएको छ, अब सधैँभरि त्यही कुरा रहँदैन। यसबाट आत्तिएर अथवा आफ्नो ड्रिमलाई, आफ्नो सपनालाई छोड्ने होइन, आफ्नो सपनालाई चाहिँ मजबुत गरेर सेफ भएर फ्यामिलीलाई प्रोटेक्ट गरेर अगाडि बढेर सपना पुरा गर्नुपर्छ र गर्न सकिन्छ। र म केही सहयोग गर्न चाहन्छु भने म जहिले पनि तयारी छु, म त्यही भन्न चाहन्छु है।
हजुर, धन्यवाद सुरेनजी, यहाँको अमूल्य समय र यहाँले दिनुभएको होइन अब राम्रा कुराहरू, सन्देशहरू नेपाली समुदायलाई दिनुभयो, यसप्रति यी नेप्लिज परिवार कृतज्ञता ज्ञापन गर्न चाहन्छ। सुरेनजी, आगामी दिनमा हामी फेरि पाक्षिक या मासिक रूपमा यस्तै कार्यक्रमहरू नेपाली समुदायलाई परेका घर खरिद किन्नलाई होइन दुविधामा परेका होइन अब इच्छुकहरूलाई पनि तपाईँ मार्फत पनि यो ई नेप्लिजको मञ्चबाट सबैलाई जानकारी गराउने होइन वचनबद्धता गर्दै तपाईँको अमूल्य समयप्रतिको लागि एकपटक फेरि धन्यवाद दिँदै अहिलेलाई म विजय थापा र सुरेन सापकोटाज्यूलाई बिदा दिनुहुन सबै दर्शकहरूलाई आग्रह गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते,
धन्यवाद विजयजी, म एकदम आभारी छु विजयजी यहाँप्रति र ई नेप्लिजप्रति। यहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ कम्युनिटी मिडियाको माध्यमबाट। Thank you so much and है त, have a nice day.
धन्यवाद।